धरानका मेयर हर्क साम्पाङले युवाहरूलाई आफ्नो संस्कृति पार्टीमा बोलाएका छन्। हेर्नुहोस् है साथीहरू, अहिले हर्क साम्पाङले नयाँ पार्टी खोलेका छन्, संस्कृति पार्टी, र यो पार्टीको चर्चा परिचर्चा अहिले देशैभरि चुलिरहेको छ। पूर्वमा मात्रै होइन कि यसको पश्चिममा समेत यसको चर्चा परिचर्चा भइरहेको छ र संगठन विस्तारको कामहरू भइरहेको छ। हर्क साम्पाङलाई अस्ति मात्रै धरानमा मात्रै सीमित छन्। हर्क साम्पाङ धरानमा मात्रै सामान्य चाहिँ केहीजना व्यक्तिहरू संवाददाताहरू लिएर हिँडिरहेका छन् भन्ने हर्क साम्पाङको अहिले चर्चा परिचर्चा देशैभरि चुलिएको छ र चाहिँ अहिले संसारैभरि चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नेहरूको चाहिँ धेरै भिड लागिरहेको छ। र यही अवसरमा हर्क साम्पाङले युवाहरूलाई अब देश बनाउनको लागि संस्कृति पार्टीमा आउनुपर्छ भनेर आह्वान गरिरहेका छन्। जेनजीहरूलाई पनि समेट्ने प्रयास गरिरहेका छन्। विभिन्न तबकाका व्यक्तिहरूलाई, विभिन्न उमेर समूहका व्यक्तिहरूलाई आफ्नो पार्टीमा संलग्न गरेर देश बनाउने अभियानमा जो एकजुट हुनुपर्छ भनेर आह्वान गरिरहेको कुरा छ। हेर्नुहोस् है साथीहरू, आज पनि हर्क साम्पाङले लेख्नु भएको छ, अरू दलमा गफ मात्रै छ, चुनावी प्रक्रिया मात्रै हुन्, संस्कृतिमा जस्तो भिजन र मिसन छैन, युवा हो देश बनाउने हो भने welcome छ भनेर यसरी भन्नुभएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले यसरी लेख्नु भएको छ। अब मेयर हर्क साम्पाङको पार्टीमा जानको लागि जनताहरू आतुर छन् भनेर सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू आइरहेका छन् र विभिन्न राजनीतिक दलका मान्छेहरू यति बेला गठबन्धन गरिरहेका छन् कि अब आउने निर्वाचनमा कसरी आफू अब्बल हुने, आफू कसरी बढी सिट ल्याउने भन्ने चाहिँ जुन ध्यानमा छ, त्यही ध्यानमा हिँडिरहेका छन्। हेर्नुहोस् है साथीहरू, सिङ नमिले तापनि अहिले संगठन विस्तार गरिरहेका छन्। 8 दल भनेका छन्, कोही कति दल भनेका छन्, कुन पार्टी हो थाहा छैन, सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र धेरै सिट ल्याएर भोलि फेरि देशको शासन सत्तामा पुग्नुपर्छ भन्ने ध्यानमा लागि परेका छन् साथीहरू। यतिखेर नेकपा माओवादीको कुरा गर्ने हो भने पार्टी नै समाप्त भएको जस्तो पनि देखिएको छ। प्रचण्डले कतिजना मान्छेहरू, कतिजना दलहरू भेला पारेर अगाडि हिँडिसकेका छन्। हेर्नु साथीहरू, रेल हिँडिसक्यो, छुट्ने छुट्छन्, चढ्ने चढ्नु होला भनेर सम्म प्रतिक्रिया दिइरहेका छन्। यो कुराले गर्दाखेरि नेकपा माओवादीमा भएका विभिन्न नेताहरू असन्तुष्ट रहेका छन्, किनकि पार्टी नै समाप्त भयो, हामीले त नेकपा माओवादीको लागि काम गरेको, तर अहिले पार्टी नै रहेन भनिसके पछाडि अब हामी जाने कि नजाने भन्ने सन्दर्भमा पनि धेरै प्रतिक्रियाहरू आइरहेका छन्। माननीय सुदन किराँतीको पनि धेरै विचारहरू सामाजिक सञ्जालमा आइरहेका छन् र विभिन्न चाहिँ दलका नेताहरू मिलेर अगाडि बढ्ने भन्ने निर्णयप्रति धेरैको असन्तुष्ट रहेको पनि हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। तर यतिखेर भने हर्क साम्पाङको संस्कृति पार्टीको भने फेरि छुट्टै चर्चा परिचर्चा रहेको छ र छुट्टै स्थान रहेको छ यो समयमा। हेर्नुहोस् है साथीहरू, विभिन्न ठूला राजनीतिक दल भनिएका राजनीतिक दलका व्यक्तिहरू यतिखेर गठबन्धन गरिरहेका छन्, एउटासँग अर्को मिलिरहेका छन्, अर्कोसँग अर्को मिलिरहेका छन्। कसरी हुन्छ आफ्नो समूहलाई, आफ्नो पार्टीलाई ठूलो बनाउनको लागि लागि परेका छन् साथीहरू। तर जनलहर भने हर्क साम्पाङको संस्कृति पार्टीमा अहिले भव्य रूपमा देखिरहेको छ। पाँच थरको फिदिममा हर्क साम्पाङले गरेको कार्यक्रम अथवा हर्क साम्पाङको संस्कृति पार्टीको कार्यक्रममा जनलहर देख्ने हो भने अहिलेको सबैभन्दा ठूलो पार्टी धरानका मेयर हर्क साम्पाङले खोलेको संस्कृति पार्टी नै हो भनेर भन्न सकिने अवस्था पनि रहेको छ। र हर्क साम्पाङले विभिन्न नेताहरूलाई, विभिन्न कलाकारलाई अथवा विभिन्न चाहिँ व्यक्तिहरूलाई आफ्नो पार्टीमा जोइन हुनको लागि आग्रह गर्दै गर्दा पनि चर्चा परिचर्चा त्यत्तिकै रहेको छ। रवि लामिछानेको बारेमा स्ट्याटस लेख्दै गर्दा पनि आलोचना पनि भएको छ र प्रशंसा पनि भएको छ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने मिलेर जानुपर्छ भन्नेहरू पनि धेरै नै थिए। तर किनारा लागिसकेको छ यतिखेर कि अब आफ्नो आफ्नो पार्टी खोल्ने, आफू आफू अगाडि बढ्ने र चाहिँ सबै मिल्न नसक्ने अवस्थामा पुगिसके पछाडि कतिपयले चाहिँ के भनेका छन् भने यही तरिकाले हो भने केही पनि लछारपाटो लाग्दैन, पुराना दलहरू, पुराना राजनीतिक दलका व्यक्ति नै भोलि आउनेछन्, तपाईहरू जबसम्म नयाँहरू मिल्न सक्नुहुन्न, तपाईहरू नयाँहरू एक ठाउँमा आउन सक्नुहुन्न, तबसम्म केही पनि पार लाग्दैन है भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ साथीहरू। र तर हर्क साम्पाङ चाहिँ यतिखेर युवाहरूलाई पनि समेट्न खोजिरहेका छन् र विभिन्न राजनीतिक दलका जुन व्यक्तिहरू छन् सम्भावना बोकेका, ती व्यक्तिहरूलाई पनि चाहिँ आफ्नो पार्टीमा समेट्न खोजिरहेका छन्। सुदन किराँतीलाई पनि बोलाइराखेका छन् र कलाकारहरूलाई पनि बोलाइराखेका छन्, ज्योति मगरलाई पनि बोलाइराखेका छन् र विभिन्न चाहिँ अहिलेका भाइरल व्यक्तिहरूलाई पनि हर्क साम्पाङले आफ्नो पार्टीमा अटाउने प्रयास गरिरहेका छन्। त्यसो हुँदै गर्दाखेरि चाहिँ यहाँ चर्चा त छँदैछ, आलोचना पनि छ, टिक्का टिप्पणी पनि छ, धेरै कुराहरू रहेको छ। र आजको दिनमा अरू दलले चाहिँ गफै मात्रै लाउँछन्, तर संस्कृति पार्टीले भनेको चाहिँ काम गर्छ। यो पार्टीले देशलाई एउटा चाहिँ सकारात्मक दिशा निर्देश गर्न सक्छ, भोलि देशको नेतृत्व सम्हाल्न सक्छ। त्यसो हुनाले युवाहरू सबैजना चाहिँ संस्कृति पार्टीमा आउनुपर्छ है भनेर आग्रह गर्दै हुनुहुन्छ र आफ्नो पार्टीमा आउनेलाई उहाँले welcome भन्नुभएको छ। अब यति भनिसके पछाडि जनताले पक्कै पनि यहाँ विचारहरू व्यक्त गरि नै रहनु भएको छ कि युवाहरूलाई हर्क साम्पाङको पार्टीमा जानको लागि कस्तो किसिमको सुझावहरू आइरहेको छ, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन् अथवा एउटा स्वतन्त्र नागरिकले के भनिरहेका छन्, त्यो आज विचारहरू म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। यतिखेरको विषम परिस्थितिमा अहिले अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारले पनि जेनजीहरूको माग पूरा गर्न सकिरहेको अवस्था छैन र यो अन्तरिम सरकारको पनि आलोचना सुरु भइ नै सकेको अवस्था छ। हेर्नुहोस् है, यतिखेर चाहिँ सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा भएका मन्त्री परिषदका मन्त्रीहरूले के काम गरिरहेका छन् भन्ने सन्दर्भका कुराहरू पनि उठिरहेका छन्। कुलमान घिसिङको पनि त्यत्तिकै चर्चा परिचर्चा रहेको छ र चाहिँ महावीर पुनको पनि चर्चा परिचर्चा रहेको छ। महावीर पुनले दिनभरि के गर्छन्, के के गर्छन्, के के खाए, यी सम्पूर्ण कुराहरू समाचारमा आइ नै रहेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि आजको यो विषम परिस्थितिमा अन्तरिम सरकारको भूमिका के हुनुपर्थ्यो, के भइरहेको छ र चाहिँ अहिलेको यो चाहिँ जुन राजनीतिक दलहरू भनिएको छ, भ्रष्टाचारको चाहिँ जुन केसहरू लागिरहेको छ, भ्रष्टाचारको आरोप लागिरहेका व्यक्तिहरू बीचमा किन छानबिन भइरहेको छैन, पूर्व मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ पूर्व वरिष्ठ कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने कुराहरू चाहिँ उठेको थियो, तर अहिलेसम्म कुनै पनि फाइल खोलिएको छैन, कुनै पनि छानबिन गरिएको छैन। त्यसो हुँदै गर्दाखेरि चाहिँ यो अन्तरिम सरकारले पनि भने जस्तो काम गर्न सकेन भन्ने खालको चाहिँ अहिले जनगुनासोहरू पनि आइरहेको छ र विभिन्न नेताहरूले यो विषयमा बोली पनि रहेका छन्। त्यसो हुँदाखेरि आजको परिस्थितिमा यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, यो प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ र तपाईलाई आज यो विचार सम्प्रेषणको कुरामा कस्तो किसिमको विचारहरू आइरहेको छ यो विषयलाई लिएर यो सम्पूर्ण कुराहरू तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईँको विचार पनि म सङ्कलन गर्नेछु। तपाईलाई के लाग्छ नेपालको अहिलेको परिस्थिति, राजनीतिक रेभोल्युसन भइरहेको छ, यो परिस्थिति तपाईलाई कस्तो लागिरहेको छ, जेनजीहरूको आन्दोलन पछाडिको यो जुन माहौल छ नेपालमा, यो माहौल तपाईलाई कस्तो लागिरहेको छ र अब कसरी अगाडि बढ्ला तपाईँको विचारमा के लाग्छ, त्यो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला ताकि तपाईँले प्रत्येक भिडियो सहजै रूपमा प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको डिभाइसमा नोटिफिकेसन प्राप्त हुनेछ। र यो आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ कि युवाहरूलाई हर्क साम्पाङले आफ्नो संस्कृति पार्टीमा आह्वान गर्नुभएको छ कि आउनुहोस्, मिलेर देश बनाउनु पर्छ भन्नुभएको छ। र उहाँले लेख्नु भएको छ, अरू दलमा गफ मात्रै छ, चुनावी प्रक्रिया मात्रै हुन्, श्रम संस्कृतिमा जस्तो भिजन र मिसन छैन, युवा हो देश बनाउने हो भने welcome छ भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसरी लेखिसके पछाडि यहाँ जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ साथीहरू। लाछिरी मोक्तान लेख्नुहुन्छ, काम गरौँ है काम, सबैले धेरै बोल्न थाले भन्दै थिए भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङ सरलाई भन्ने एउटा यो पेजबाट हामी नेपाली कहाँ रहौँला, नेपालै नरहे, अब यो देशमा सारा दुःख कष्ट हट्नेछन्, सबका सबले चाहेको रोजगारी पाउनेछन्, कसैका लागि पनि लास विदेशबाट आउने छैन, यो चमत्कार गर्ने भनेकै हर्कले हो, पटक पटक हेरियो अरूलाई, एकचोटि हेरौँ हर्क साम्पाङलाई, हर्क र श्रम संस्कृति पार्टी नै देशको अन्तिम निकास र विकास हो, सबैले बुझ्न जरुरत छ र माटोमा मात्रै भोट हालौं, जनता हो देश बचाऊ, अरू ठग भ्रष्ट पार्टीबाट देश बन्दैन बन्दैन, अब अरू बुढा खाडा सहकारी ठग एमसीसी दलाल सबै साइड लाऊ, धन्यवाद जय माटो भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो एमसीसी को मधियार भनेर पनि धेरैलाई भनिएको छ। अब तपाईँले देखिसक्नु भएको छ, नामै लिनुपर्छ भन्ने छैन। सामाजिक सञ्जालमा एमसीसी को विषयमा पनि धेरै तहल्का भएको थियो। एमसीसी को विरोध गर्नको लागि हर्क साम्पाङले आन्दोलनै पनि गरेको हामीले देखिरहेका थियौं सामाजिक सञ्जालमा। र पटक पटक विभिन्न किसिमको काण्डहरू भइरहन्छ नेपालमा, विभिन्न किसिमको लफडाहरू भइरहन्छ नेपालमा, तर त्यो लफडाले कस्तो किसिमको अथवा त्यो आन्दोलनले कस्तो किसिमको मोड ल्यायो अथवा उपलब्धि के भयो भन्ने विषय चाहिँ बडो गम्भीर प्रश्नको रूपमा आउँछ साथीहरू। हेर्नुहोस् है, एउटा सानो अधिकार प्राप्त गर्नको लागि पनि नेपालमा विभिन्न किसिमको आन्दोलन गर्नुपर्ने, विभिन्न किसिमको लफडा गर्नुपर्ने, आगजनी गर्नुपर्ने, अनि त्यसो गरिसके पछाडि सरकारले न त्यो सुनवाई गर्छ र सुनवाई गरे जस्तो गरे पनि त्यसको रिजल्ट भने शून्य नै रहेको छ। हेर्नुहोस् है साथीहरू, अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नेपालमा पटक पटक चाहिँ आन्दोलनहरू भइरहेको छ। अब चाहिँ विभिन्न किसिमको आन्दोलनले ल्याएको परिवर्तनमा पनि विभिन्न किसिमको चाहिँ फेरि लफडा भइरहेको छ। हेर्नुहोस् है, नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर त्यसको भने जस्तो उपलब्धि प्राप्त भएन जनतालाई। त्यसो हुनाले गर्दा नै अहिले जनता फेरि आन्दोलित छन् र चाहिँ अहिले जेनजीहरूको आन्दोलन पनि यो नै परिणाम हो एउटा कुरा। र त्यसो हुनाले गर्दाखेरि युवाहरू सचेत हुनुपर्ने देखिन्छ, किनकि युवाहरूले आफ्नो नेतृत्वलाई आफूले विश्वास गरेको व्यक्ति अथवा आफूले विश्वास गरेको पार्टी आस्थामा रहेका व्यक्तिहरूले गरेका गलत निर्णयप्रति खबरदारी जनाउन जरुरी छ। सचेत युवाहरूले चुपो लागेर बसेकै कारणले आज यो परिस्थिति आइपरेको हो जस्तो पनि लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ यो विषयमा लेख्नुहोला। समिता राई लेख्नुहुन्छ, स्वागत छ संस्कृति पार्टीमा भनेर लेख्नु भएको छ। हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबले लेख्नुहुन्छ, भ्रष्टाचार नगर्ने, घुस नखाने, कमिसन नखाने, सबै इमान्दार बन्ने र बनाउने हो भने संस्कृतिको चुनाव चिन्ह माटोलाई भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, बिहान बिहान तिनका संस्कारी खराब शब्द बोली अरूलाई गिराउन खोज्ने साइबर सेनाका फेक भिजिलान्तेहरूलाई भावपूर्ण अग्रिम श्रद्धाञ्जली भनेर केभिन चामलिङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब गरिब र बेरोजगार व्यक्तिहरूको श्रम शोषण गरी आफू राजनीतिमा उदाउन र चर्चित हुन हर्कको श्रम संस्कृति पार्टी एक स्टन्ट गर्ने माध्यम मात्रै हो। यो हर्केलाई समर्थन गर्नु, हौस्याउनु भनेको देशलाई अन्धकारमा जाग्ने बाटोमा लैजानु हो। राजनीतिमा केपी ओली भन्दा अहंकारी, जातीयतामा अहंकारी आङ्काजी शेर्पा भन्दा र धर्ममा डाक्टर मित्र परियार भन्दा नि घातक र खतरनाक व्यक्ति हो। यो अहंकारीले पनि सक्यो भने अरू राजनीतिज्ञलाई पनि सिद्ध्याउन, प्रतिशोध लिने र देशमा जातीय र धार्मिक विध्वंस मचाउन जुन कुरा बेला बेला यसको चरित्रमा प्रष्ट देखिएको कुरा हो, सचेत बनाऊ भनेर एके खड्काले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो एके खड्काले यस्तो किसिमको आरोप हर्क साम्पाङलाई लगाइराख्नु भएको छ र यो आरोपप्रति तपाईँको भनाइ के छ साथीहरू? साँच्चीकै हर्क साम्पाङले यस्तो गरेका हुन् त? तपाईँलाई के लाग्छ साथीहरू? हेर्नुहोस् त, एके खड्काले यस्तो लेखिराख्नु भएको छ। हेर्नुहोस् है, एके खड्काको यो किसिमको प्रतिक्रियाप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नु होला साथीहरू। हर्क साम्पाङलाई यो गम्भीर किसिमको आरोप लगाउनु भएको छ उहाँले, र यो गम्भीर किसिमको आरोप किन लगाउनु भयो र यो कि त पुष्टि गर्नु पर्यो, यत्तिकै यसरी आरोप लगाउन पाइन्छ, यो के हो? तपाईँले आफ्नो विचार तपाईँले लेख्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर गोविन्द ढकाल लेख्नुहुन्छ, हर्केले घमण्ड गर्यो, हर्केको घमण्डले देश पुरानै हातमा जाने पक्का भो, यसको जिम्मा पनि हर्केले नै लिनुपर्छ भनेर गोविन्द खड्काले लेख्नु भएको छ। हर्क साम्पाङलाई विरोध गर्नेमा खड्का परिवार निकै नै अग्रसर हुनुहुन्छ। धेरैजना खड्का भन्ने आइडीबाट चाहिँ धेरैले चाहिँ हर्क साम्पाङलाई गाली र हर्क साम्पाङको जुन कामलाई चाहिँ अलिकति नकारात्मक ढङ्गबाट विश्लेषण गरेर कमेन्टहरू गरिराख्नु भएको देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। राई विद्या लेख्नुहुन्छ, जसले यहाँ हर्क साम्पाङको विरोध गरेर कमेन्ट लेख्छ त्यो महादेशद्रोही हो भनेर बुझ्नुपर्छ, जय माटो जय संस्कृति भनेर लेख्नु भएको छ। यस्तै गरेर फविन्द्र कार्की लेख्नुहुन्छ, अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्ने होइन, आफू राम्रो बनेर अरूलाई हामी जस्तै राम्रो बन्न भन्ने होला नि भनेर लेख्नु भएको छ। यस्तै गरेर गाईलाई काटेर खान पाउनुपर्छ भन्ने भिजन छ यसको भनेर लिमिटेड टाइम क्रेजी सेलले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर अभिषेक ओली लेख्नुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, राम्रो बन्नुहोस्, तर अरूलाई गिराएर नराम्रो भनेर राम्रो नबन्नुहोस्, शुभकामना भनेर लेख्नु भएको छ। प्रमिस राई लेख्नुहुन्छ, त्यही त मैले पनि साथीहरूलाई सोध्ने गर्छु, तिमीहरूको पार्टीको भिजन एजेन्डा के छ देश बनाउने, जवाफ आउँछ विदेशी ऋण ल्याएर देश बनाउने अरे भनेर प्रमिस राईले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले पछिल्लो समयमा निकै नै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् त साथीहरू, अब चाहिँ यो अब फागुन 21 गते आउँदो फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको हुन्छ। 21 गते चुनाव हुनै सक्दैन, कुनै पनि हालतमा हुनै सक्दैन भन्ने कुराहरू रहेको छ। कतिपयले फेरि पुरानै चाहिँ राजनीतिक दलहरू नै फेरि नेतृत्वमा आउँछन्, र जति पनि अहिले हरकत गरेका छन्, अहिले जुन जेनजीको आन्दोलन भनेर जेनजीको जुन एउटा चाहिँ यो अहिले किसिमको चाहिँ आन्दोलन भयो नेपालमा, यो आन्दोलनमा जुन जसले गराएको छ तिनीहरूलाई चाहिँ फेरि पछि जुन राजनीतिक दलका व्यक्तिहरू नै चाहिँ सत्तामा आएपछि चाहिँ उनीहरूलाई कारवाही गर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। चिया चौतारी, पार्टी पौवा या चाहिँ विभिन्न ठाउँमा चाहिँ अहिले देशको परिस्थितिमा चाहिँ कुराहरू भइरहेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। सामाजिक सञ्जालमा विभिन्न किसिमका विचारहरू, धारणाहरू व्यक्त भइरहेको पनि हामीले हेरिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अहिलेको नेपालको परिस्थिति एकदम अन्यलजनक नै रहेको छ साथीहरू। हेर्नुहोस् है, अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा पनि रहेको छ र एउटा जेनजीको माग के पनि रहेको थियो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्था पनि गर्नुपर्छ भन्ने कुरा पनि रहेको थियो। र चाहिँ अब अहिलेकै परिस्थितिमा हेर्ने हो भने त अब प्रत्यक्ष कार्यकारीको निर्वाचन नहुने नै पक्का पक्की जस्तो भएको छ। र चाहिँ अब कतिपय व्यक्तिहरूले चाहिँ अब संसद बिउताउनु पर्छ र यही संसदबाट संविधान संशोधन गरेर नेपालमा चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था हुने गरी जानुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यदि त्यसो गरिएन भने देश दुर्घटनामा जान्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। र अब यदि चुनाव भइहाले पनि कसैको पनि बहुमत आउला भन्ने खालको चाहिँ आकलन छैन नेपालमा। विभिन्न किसिमको जात जाति धर्म समुदायका मान्छेहरू रहेका छन् र च्याउसरी पार्टीहरू रहेका छन्। त्यसो हुँदै गर्दा कुनै पनि एक पार्टीको बहुमत आउने सम्भावना निकै नै कम देखिन्छ नेपालमा। त्यसो हुँदै गर्दाखेरि भोलि फेरि चाहिँ खिचडी सरकार हुनैपर्छ, गठबन्धनको सरकार हुनैपर्छ। त्यसो हुँदै गर्दाखेरि भोलि संविधान संशोधन गर्नको लागि पनि दुई तिहाई चाहिन्छ, बहुमत चाहिन्छ। त्यसो हुनाले गर्दा भोलि बहुमत नआउँदै गर्दाखेरि फेरि देश चाहिँ अन्यलतातर्फ पनि जान्छ। जुन अहिले योभन्दा अगाडिको परिस्थिति थियो कि चाहिँ दुई चारवटा पार्टी मिलेर सरकार बनाउने र एउटा पार्टीलाई चित्त बुझेन भने बिचमा समर्थन फिर्ता लिने, त्यस पछाडि फेरि अर्को चाहिँ दुई चारवटा पार्टी मिलाउने अनि सरकार बनाउने, यसै गरेर चाहिँ 6 महिने सरकार अथवा चाहिँ एक वर्ष सरकार यसरी विघटन भइरहेको थियो। पछि पनि यो अब जेनजीले माग जुन म्यान्डेट राखेको थियो त्यो म्यान्डेट पुरा नहुने नै देखिन्छ भन्ने खालको चाहिँ विश्लेषणहरू पनि, त्यो किसिमको कुराहरू पनि हामीले चाहिँ देखिरहेका छौँ। सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आइरहेको छ र चाहिँ यसो सामाजिक सञ्जाल बाहेकका बाहिरका कुराहरू पनि त्यस्तै तरिकाले चाहिँ मान्छेहरूले विश्लेषण गरिरहेको देखिएको छ। कोही राजनीति गर्ने मान्छेले, राजनीतिमा चासो सरोकार राख्ने मान्छेहरूले पनि यस्तै किसिमको धारणाहरू व्यक्त गरिरहेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि यति धेरै बलिदान दिएको, यति धेरै मान्छेको मृत्यु भएको छ, रगत बगेको छ, यति धेरै मान्छेहरू, सयौं मान्छेहरू घाइते भइरहेका छन् र चाहिँ अहिले देशमा चाहिँ जेनजीले चाहिँ एउटा सरकार गठन गरेको छ र यत्रो गर्दा पनि आफ्नो म्यान्डेटहरू पुरा हुन सक्दैन अथवा माग पुरा हुन सक्दैन, पहिलेकै फर्मेटमा जान्छ, पुरानै व्यवस्था अनुसार सञ्चालन हुन्छ भने यत्रो चाहिँ रगत बगाउनुको अर्थ के, यत्रो आन्दोलन गर्नुको अर्थ के? हेर्नुहोस् त, तोडफोड भएको छ, नेपालका विभिन्न चाहिँ भौतिक संरचनाहरूमा आगजनी भएको छ, तोडफोड भएको छ, क्षति भएको छ र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सम्पदामा परेका चाहिँ चिजहरूको चाहिँ नष्ट भएको छ। यो किन भयो त, यो यसैको लागि थियो त भन्ने खालको प्रश्नहरू पनि यतिखेर मान्छेको मनमा उब्जिरहेको छ र अन्यलता छ कि अब देशको परिस्थिति कतातिर मोडिने हो, कस्तो हुने हो भन्ने सन्दर्भमा पनि धेरै युवाहरू चिन्तित पनि रहेका छन्, धेरै सरोकार राख्ने व्यक्तिहरू चिन्तित पनि छन् यो विषयमा। यस्तो कुराहरू अहिले सामाजिक सञ्जालमा मजाले उठिरहेको छ। हेर्नुहोस् है, हाम्रो माया जुनी जुनीलाई भन्ने पेजबाट हर्क साम्पाङलाई 3 महिना जति सुम्निमा पारुङ प्रतिमा भ्रष्टाचार गरेको अभियोगमा जेल राख्यो भने बेहोस भएर मर्छ होला है, फेसबुकमा पोस्ट गर्नु नपाएर भनेर लेख्नु भएको छ। जय होस् संस्कृति पार्टीको भनेर जलन पुन निशानले लेख्नु भएको छ। यस्तै गरेर संस्कृति पार्टी भन्नेबाट अब देशैभरि संस्कृति पार्टीको संगठन निर्माण र विस्तारमा लागि परौँ है, नौजवान युवाहरू आउनुहोस् एकजुट हौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर रमेश छेत्री लेख्नुहुन्छ, यो मान्छे आफ्नो घमण्डले सकिने भयो भनेर पनि कमेन्ट आएको छ। हेर्नुहोस् है, विभिन्न प्रकारका कमेन्टहरू आइरहन्छन्, आफ्ना आफ्ना विचारहरू आइरहन्छन् साथीहरू। ढुङ्गा र बेल्चा बोकेर मात्र हुँदैन हर्क साम्पाङजी भनेर जगन सुवेदीले लेख्नु भएको छ। सीताराम पौडेल लेख्नुहुन्छ, डियर हर्क साम्पाङ, ढुङ्गा बोकेर र झाडी फाँडेर मात्र देश विकास हुँदैन, अरू भिजन पनि चाहिन्छ है भनेर सीताराम पौडेलले लेख्नु भएको छ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि यो विषयमा चाहिँ बडो हाँस पनि उठ्छ कि अब सबैलाई थाहा छ कि देश कसरी बनाउने, देश कसरी बन्छ, कसरी देश बन्दैन, कसो गर्दा हुन्छ, भिजन के हो, सबै कुराहरू मान्छेले यो कमेन्ट गरेको देख्दाखेरि लाग्छ यहाँ जतिको विज्ञ मान्छे, यहाँ जतिको मेहनती मान्छे, उहाँ जतिको चाहिँ अब सक्सेस मान्छे कोही छैन जस्तो लाग्छ। तर हाम्रो नेपाल किन यो अवस्थामा छ हेर्नुहोस् त साथीहरू।
यसरी अरूलाई सल्लाह दिन सक्ने, यति राम्रो कुरा गर्न सक्ने मान्छेले आफैले चाहिँ किन नगरेको होला भन्ने प्रश्न रहेको छ साथीहरू। हेर्नुहोस्, किनभने जुनलाई पनि हामी जुन जस्तै देश विकास गर्छु भन्ने मान्छे र काम गर्छु भन्ने मान्छे आए पनि गाली नै गरेको छ, त्यो मान्छेको खुट्टा नै तानेको छ, अनि ठुल्ठुला गफै मात्रै लागेको छ। अब यहाँ सीताराम पौडेल लेख्नुहुन्छ, डियर हर्क साम्पाङ, ढुङ्गा बोकेर र झाडी फाँडेर मात्र देश विकास हुँदैन भन्नु। कसरी चाहिँ देश बन्छ त? खोइ तपाईँले के गर्नुभयो त? देश विकासको लागि तपाईँले के गर्नुभयो भन्ने कुरा यहाँ आयो प्रश्न। हेर्नुहोस् है। अब यस्तै गरेर यहाँनिर मिगमा दोर्जे लामा लेख्नुहुन्छ, पार्टी खोलेको छ भन्ने कुरो बिर्सेर हावामा नबोल्नु है मेयर साहब, आफै आफ्नै लेख आफ्नै बोली आफ्नै लागि गलपासो होला भनेर लेख्नु भएको छ। यहाँ संस्कृति पार्टीको विधान के हो के छ र मेयर साहब भनेर परिवर्तन भन्ने आइडीबाट यहाँनिर कमेन्ट आएको छ। अनि भनेपछि अहिलेसम्म विधि विधान भिजन भएको मान्छेहरूले के गरे भन्ने प्रश्न पनि त आउला नि यहाँनिर। अनि यहाँ चाहिँ अब यो अलिकति मान्छेले अब यहाँ सल्लाह सुझाव दिनको लागि हुन त अब यो सल्लाह सुझावलाई सकारात्मक ढङ्गबाट नै लिनुपर्छ, तर पनि अहिले के छ भन्दाखेरि चाहिँ यहाँ यति धेरै सल्लाहहरू, यति राम्रो कुराहरू, फलानाले गर्दा देश बिग्रो, फलानाले गर्दाखेरि यस्तो भयो, फलाना उस्तो भयो भनेपछि तपाईँले आफ्नै जीवनमा चाहिँ के गर्नुभयो भन्ने प्रश्न पनि आउन सक्छ क्या। देश बन्न त परको कुरा हो, देशलाई योगदान दिन त परको कुरा हो, तर तपाईँले आफ्नै जीवनमा पनि सकारात्मक परिवर्तनहरू के गर्नुभयो भन्ने कुरा यदि चाहिँ तपाईँले छलकपट नगरिकन आफ्नै मेहनतबाट एकदम निष्कलङ्क भएर तपाईँले चाहिँ चाराना भ्रष्टाचार नगरिकन, दायाँ बायाँ चाराना नगरिकन तपाईँले आफ्नो मेहनतबाट आफ्नो लागि र आफ्नो परिवारको लागि के गर्नुभयो भन्ने प्रश्न पहिला आउन सक्छ के। अब यहाँनिर सल्लाह त दिँदै हुनुहुन्छ, देश बनाउँछु भनेर लागेको योद्धालाई देश निर्माण गर्नुपर्छ भनेर नेपालीहरूलाई आह्वान गर्ने मान्छेलाई तपाईँले यसरी नकारात्मक किसिमको कमेन्टहरू गरिराख्दाखेरि चाहिँ तपाईँले किन गर्नु भएन त भन्ने कुरा के। सल्लाहहरू आइरहेको छ, सल्लाह दिनु राम्रो कुरो हो नराम्रो कुरो होइन, तर यसरी देश बन्छ उसरी बन्दैन, यसरी हुन्छ यसरी हुँदैन भनेर तपाईँले चाहिँ दिँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ हुन्छ त? किन तपाईँ लाग्नु भएन? देश बन्छ भन्ने कुरा तपाईँलाई थाहा रहेछ त, तर तपाईँले किन गर्नु भएन भन्ने कुराहरू आउन सक्छ क्या यहाँनिर। यहाँ सङ्गम पोखरेल लेख्नुहुन्छ, अहिले यहाँ आएर सबै भोट हर्कलाई भन्दैछन्, पछि चुनावमा सबैले भोट त्यही पुरानालाई नै दिने हुन्, अहिले जो जति नै उफ्रे पनि लास्टमा आउने त्यही पुराना दल नै हुन् भनेर उहाँले लेख्नु भएको छ। एक हिसाबको यो पनि ठिक हो। नेपालीको बानी नै के छ भन्दाखेरि चाहिँ एकचोटि भाइरल भइसके पछाडि त्यतापट्टि ढल्किने अनि त्यस पछाडि आफ्नो चाहिँ डेक नछोड्ने भएको कारणले अहिलेसम्म यस्तो अवस्था आइरहेको छ। कुमार एसके लेख्नुहुन्छ, विचार गर्दा तपाईँको पनि काम छैन, पाइला पाइलामा राम्रै लाग्छ, तर अहिले आएर बेकार छौ, तपाईँमा ओस्ता धेरै छ, घमण्ड म बाहेक अरू कोही राम्रो छैन सोच्न थालिसक्यौ, बिस्तारै बिस्तारै तपाईँ ओली भन्दा घमण्ड हुनेछौ भनेर लेख्नु भएको छ। यस्तै गरेर राजनीति भित्रै बृहत सङ्गठन गर्नुपर्छ, बाहिरी हुलमुल फोटो देखाएर भोलि नतिजा राम्रो आएन भने धोका हुन्छ, त्यसैले मुसा भएर भित्रभित्रै सोरुङ बनाएर सङ्गठन गरौँ, जय देश जय हर्कपत भनेर विनोद राईले कमेन्ट गर्नुभएको छ। प्रकाश भण्डारी लेख्नुहुन्छ, यो पार्टीले अहिलेसम्म कति श्रम गरेर कहाँ कति धान मकै गहुँ जस्ता अन्न फलाएछ भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यो विभिन्न किसिमको चाहिँ विचारहरू आइरहन्छ, विभिन्न किसिमको चाहिँ तर्कहरू आइरहन्छ साथीहरू। तर पनि अहिले चाहिँ अब देशमा आवश्यक व्यक्तिहरू को को हुन् त्यो चाहिँ जनताले यति बेला चाहिँ निर्क्योल गर्नुपर्ने बेला भएको छ र हर्क साम्पाङको पार्टीको चाहिँ चर्चा र चाहिँ जनताको लहर चाहिँ एक किसिमको छाइरहेको छ। अब यो पार्टीले भोलिको दिनमा देशलाई कतापट्टि लैजाला त, देश साँच्चीकै निकासको रूपमा हर्क साम्पाङको संस्कृति पार्टी आउला वैकल्पिक पार्टीको रूपमा, यो प्रश्नको विषय पनि रहेको छ। र आजको प्रश्न अथवा आजको हर्क साम्पाङको पोस्टप्रति तपाईँको धारणा के छ, आएका कमेन्टप्रति तपाईँको धारणा के छ, आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।